आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै बुलन गाउँ फारसे समालबोङ वेलफेयर सोसाइटीले गाउँसम्म जाने मूल सडकलाई बृहत रूपमा सरसफाइसँगै मर्मत कार्य आजदेखि सुरु गरेको छ भने बुलन गाउँ क्षेत्रको लगभग 50 मिटर नालीलाई मर्मतसँगै खोलाउने काम गरेको छ। गाउँसम्म आउने बाटो सरकारी निकायले एकपटक बनाउँछ, तर यसलाई संरक्षण गर्ने जिम्मेवार क्षेत्रवासीको हो। यसैलाई आत्मसात गर्दै बाटो मर्मतसँगै सरसफाई गरेका हौं, एक प्रतिनिधिले बताए। साथमा मर्मत पूरा नभएसम्म कामलाई निरन्तर रूपमा अघि बढाउने उनले थपे। स्मरण रहोस्, विगत 3 साल अघि सानो रूपमा सुरु गरिएको संस्थाले हालसम्म विभिन्न सामाजिक कामहरू गर्दै आएको छ भने संस्थाको उद्देश्यमूलक कामहरूले स्थानीयवासी प्रेरित बनेका छन्।
नमस्ते है, यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा हामी बुलन गाउँ फारसे समालबोङ वेलफेयर सोसियल समितिको पक्षबाट हार्दिक नमन चढाउँदै आजको दिन विगत 3 वर्षदेखि हामीले यो सोसल समिति गठन गरेर यस्तै सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ र सुरुमा हामी 22 मेम्बरले बनिएका थियौँ भने आजको दिनमा हाम्रो यो सोसल समितिको कामलाई मन पराएर हामीसँग आजको दिनमा 36 मेम्बर जोडिसक्नु भएको छ र जसमा हामी माझ 10जना चेलीहरू आमा समूह पनि यस सोसाइटीमा सम्मिलित छन् र आज तारिक 7 तारिक 9 महिना 2024 को दिन हामीले यस बुलन गाउँ परिसरको 50 मिटरको एरियालाई चाहिँ हामीले नालीलाई पूर्ण रूपले साफसफाइ गर्न सक्षम बन्यौँ र यो काम हामीले लगातार जबसम्म यो फारसेदेखि उकालो पथश्री योजना मार्फत बन्दै गरेको सडकदेखि लिएर यहाँ थापा गाउँको दोकान श्रीमान विनोद थापाज्यूको दोकानसम्म चाहिँ हामीले साफसफाइ गर्ने निश्चय गरेका छौँ। जति दिन लाग्छ त्यो हामी गरेर छोड्छौँ। यो हामीले किन गर्दैछौँ भने चाहिँ सम्बन्धित विभागहरूले हामीलाई उहाँहरूको समयअनुकूल प्रत्येक 5 वर्ष 3 वर्ष कतिमा है यो रोडहरूलाई चाहिँ मर्मतीको काम गरेर राम्रो पुर्याइरहनु भएको छ र त्यसैलाई अझै हाम्रो यो रोडलाई चाहिँ अझै हामीले सुरक्षित होस्, यसको लाइफ बढोस् भनेर चाहिँ हामीले यसरी यो सोसल समितिको मार्फत चाहिँ आज हामीले यसरी यो काम गरेर चाहिँ गर्ने निधो गऱ्यौँ र गर्दैछौँ। जबसम्म यो हाम्रो एरियालाई हामी कभर गर्छौँ तबसम्म यो निरन्तर हामी प्रत्येक शनिबार गर्दै जान्छौँ र यसै सिलसिलामा हाम्रो समितिको एक कर्मठ फाउन्डर मेम्बर र आजको दिनमा हाम्रो है चिफ एडभाइजर श्रीमान दुर्गा बुलन तामाङज्यूले पनि तपाईँहरू समक्ष दुई शब्द राखिदिनुहुन्छ।
र नमस्कार है, यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई। र आज चाहिँ विशेष गरेर हामी बुलन गाउँ फारसे वेलफेयर सोसियल समितिको आयोजनामा यो एडिबी रोड जुन कैँजेलेदेखि नयाँ रोड जाने जीर्ण अवस्थामा धेरै जग्गा भत्केको हुँदाखेरि यो सोसियल समितिले धारावाहिक रूपमा चाहिँ प्रत्येक सेटरडेको दिन यसलाई सरसफाइ गर्ने, नालीहरू बनाउने अनि यसको वरिपरि जति पनि भत्केको कुरोहरूलाई मेन्टेनेन्स गर्ने एउटा निधो लिएर हामीले आजदेखि सुरु गरेको छौँ र यसलाई हामी आउँदो प्रत्येक हप्ता शनिबार गरेर जुन अघि प्रेसिडेन्टले भनेको छ है एरिया, त्यो एरिया हामी कभर गर्नेछौँ भन्दै है विशेष गरेर। र हामी 2022मा जुन एउटा गठित भएको यो सोसियल समितिले है आउँदो वर्षहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै हामी अघि बढ्नेछौँ भन्दै र विशेष गरेर है अरू त भन्नु केही पनि छैन, तपाईँहरू माझमा हामीले यो एउटा न्युज एउटा प्रचार प्रसार गर्नुको निमित्त है हामीले यो एउटा मिडिया मार्फत पनि दिएको छौँ।
भन्दै है, विशेष आज जति पनि हाम्रो मेम्बरहरू भेला भएर यो कार्यक्रमहरू गर्यो है, यो सरसफाइहरू गर्यो है, उहाँहरू सबैलाई मेरो एउटा व्यक्तिगत अनि एउटा सङ्गठनको हिसाबले है धेरै धेरै धन्यवाद दिँदै है विशेष मेरो भन्नु यति नै।